जुन उद्देश्यले यो सङ्घीय सरकार हामी परिकल्पना गरेका छौँ त्यो अनुसारको सबैले सन्तुष्ट हुने गरी काम गर्न नसकिरहेको छ। किनभने यो नौलो हो, पहिलो पटक हामीले अभ्यास गर्दैछौँ। एउटै योजना बनाएर त्यो योजनालाई कसले के जिम्मा लिने भनेर त्यो योजनालाई फलिफाप गर्ने, पूर्ण गर्ने त्यसमा लाग्न सक्यो भने यो नगर होइन, यो जिल्ला पनि बस्छ, देश पनि बस्छ। काठमाडौँ महानगरपालिकाले त्यही अनुसार चाहिँ दसैँवटा नगरपालिकासँग सहकार्य गरेर अब जति पनि सार्वजनिक जग्गाहरू छन्, पर्टी जग्गाहरू छन्, त्यो जग्गाको अहिले नै संरक्षण गर्नुपर्छ। बुढानीलकण्ठ नगरपालिकासँग हिजो हामीले 1 करोडको साझेदारी गरिसकेका छौँ। बुढानीलकण्ठ नगरपालिकाको आफ्नै प्रमुख प्रशासकीय भवन आज उद्घाटन भइसकेको छ। यस उद्घाटन सत्रका प्रमुख सभापति बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव खरेलज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय उप्रान एवं रक्षा मन्त्री ईश्वर पोखरेलज्यू, प्रधानमन्त्रीका सल्लाहकारज्यू, मान्यज्यूहरू र विभिन्न नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू र यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ जिल्लाका सम्पूर्ण नगरपालिकाहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिला सम्पूर्ण नगरपालिकाहरूको तर्फबाट बुढानीलकण्ठ नगरपालिका प्रमुख मार्फत सम्पूर्ण बुढानीलकण्ठ नगरवासीहरूलाई पनि धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भवन एउटा अमूर्त सम्पत्ति हो, एउटा सम्पदा हो, तर भवनले प्रशासकिक काममा धेरै सहयोग गरेको हुन्छ। हिजो आफ्नै भवन नहुँदा छरेर बस्नुपर्दा सेवालाई एकीकृत रूपमा दिन नसकिरहेको अवस्थामा अब हिजोभन्दा सेवा सुलभ हुने, सरल तरिकाले प्रवाह हुन सक्छ भन्ने किसिमको विश्वास हामीले दिन सक्छौँ। त्यस अर्थमा सबै नगरपालिकाहरूको, सबै वडा कार्यालयहरूको आफ्नै भवन हुनुपर्छ। भवन पनि हेर्न पनि लायक, सेवामूलक र सम्पन्न, भौतिक पूर्वाधारले सम्पन्न पनि हुन्छ, प्रविधि मैत्री पनि हुनुपर्छ। त्यस किसिमले यो भवन बनेको छ। त्यसकारण पनि यो भवन बनाउन सहयोग गर्नुहुने सबैलाई काठमाडौँ महानगरपालिका लगायत अन्य नगरपालिकातर्फबाट पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीले विभिन्न चरणमा सङ्घर्ष पश्चात 72 सालमा संविधान पायौँ। संविधान प्राप्त गरिसकेपछि तीन तहको सरकारको हामीले अभ्यास सुरु गरेका छौँ। नेपालको लागि यो तीन तहको सरकार नौलो हो। अहिले हामी सबै त्यो सरकारलाई सुदृढ बनाउन सबै पछि लागिरहेका छौँ। तर अहिले जुन उद्देश्यले यो सङ्घीय सरकार हामीले परिकल्पना गरेका छौँ त्यो अनुसारको सबैले सन्तुष्ट हुने गरी काम गर्न नसकिरहेको छ। किनभने यो नौलो हो, पहिलो पटक हामीले अभ्यास गर्दैछौँ। विदेशको हामीले नक्कल गरेका छौँ। विदेशमा जस्तै किसिमका यहाँका सङ्घीयता र अहिले अधिकार प्रत्यायोजन गर्ने होइन, विकेन्द्रीकरण गर्ने, अधिकार सम्पन्न, संविधानमा नै अधिकार सम्पन्न बनाउने गरेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार गठन गरेका छौँ। र मलाई लाग्छ बिस्तारै यसले जग बसालेको छ। एउटा भवन बनाउनलाई त हामीले 73 सालमा सुरु गरेको भवन आज 76 साल भयो भने हामीले व्यवस्थालाई परिपक्व बनाउन पनि केही समय लाग्छ। त्यसकारण धेरै हतार गर्नु परेन। यसले आफूले परिपक्वता हासिल गरेर जनमुखी भएर काम अगाडि बढाउने हामीले विश्वास गर्न चाहन्छौँ। र मलाई लाग्छ अहिले यहाँ हेऱ्यो भने सङ्घीय मान्यहरू, प्रदेश मान्यहरू, स्थानीय मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू पनि छन्। सबै ती जनताबाट, त्यही मतदाताबाट निर्वाचित भएका व्यक्ति हुन्। तर अहिले मलाई लागेको खाँचो, मैले भइरहेको चाहिने र सबैले त्यस्तै भएको हुनुहुन्छ। सङ्घीय मान्यहरूसँग पनि पैसाको पोको छ, प्रदेश मान्यहरू पनि पैसाको पोको छ, स्थानीय सरकारको पनि पैसा पोको छ। एउटै नगरपालिका, एउटै कार्यक्षेत्र छ, तर एउटै योजना हामीले बनाउन सकेका छैनौँ। एउटै योजना बनाएर त्यो योजनालाई कसले के जिम्मा लिने भनेर त्यो योजनालाई फलिफाप गर्ने, पूर्ण गर्ने त्यसमा लाग्न सक्यो भने यो नगर होइन, यो जिल्ला पनि बस्छ, देश पनि बस्छ। कहिलेकाहीँ हामी बिचमा अस्वच्छ प्रतिस्पर्धा हुने, सङ्घीय मान्य र प्रदेश मान्य बिचमा अस्वच्छ प्रतिस्पर्धा हुने, प्रदेश मान्य र मेयर उपमेयरको बिचमा प्रतिस्पर्धा हुने, यो मैले गर्छु भनेर भन्ने, र कहिलेकाहीँ मैले महानगरमा भोगेको समस्या यहाँ आइ नपरोस् भनेर पनि मैले अलिकति अनुभव साट्न पनि खोजेँ। र महानगर अहिले हाम्रो पालामा होइन, अहिले पूर्व जस्तै बनिसकेको छ। भूगोलले सानो छ, जनसङ्ख्या धेरै छ, तर त्यसको तुलनामा अन्य नगरपालिकाहरूमा अहिले पनि अवसर छ। अहिले पनि एकीकृत योजना बनाएर अगाडि बढ्न सक्यौँ भने काठमाडौँको हामीले जुन गुनासो गरिरहेका छौँ त्यो गुनासो सुन्नु नपर्ने स्थिति आउन सक्छ। त्यसकारण अहिले नै हामीले एकीकृत योजना बनाएर सबै तिनै तहका सरकारले त्यसलाई साकार रूप दिनको लागि प्रयास गर्यो भने अहिले पनि सम्भावना छ। बुढानीलकण्ठ नगरपालिकामा त्यो मैले पर्याप्त सम्भावना पनि देखेका छौँ। र काठमाडौँ महानगरपालिकाले हामीले चुनाव ताका पनि भनेका थियौँ र अहिले पनि भनिरहेका छौँ, भूगोलले काठमाडौँ जिल्ला नै सानो छ, जनसङ्ख्या हेऱ्यो भने ठेक्न नसक्ने किसिमको छ, यहाँको ट्राफिक ठेक्न नसक्ने किसिमको छ, बाटोघाटो त्यही छ, जनसङ्ख्या वृद्धि, यहाँको यातायातका साधन वृद्धिसँगै सहरभित्र जे सेवा हामीले प्रदान गर्नुपर्ने हो त्यो प्रदान गर्न अलि अप्ठ्यारो भइरहेको अवस्थामा जुन नयाँ सहर घोषणा भएका छन्, नगरपालिका घोषणा भएका छन्, ती नगरपालिकाले काठमाडौँका भित्री सहर र नयाँ सहरमा भोगिरहेका समस्या भोग्न नपर्ने गरिकन अहिले योजना बनाएर अगाडि बढ्नुपर्छ। र काठमाडौँ महानगरपालिकाले हामीले त्यही अनुसार चाहिँ दसैँवटा नगरपालिकासँग सहकार्य गरेर अब जति पनि सार्वजनिक जग्गाहरू छन्, पट्टी जग्गाहरू छन्, त्यो जग्गाको अहिले नै संरक्षण गर्नुपर्छ। व्यक्ति विशेषले अकुपाई गरेर या कोही पनि सामाजिक संस्थाले अकुपाई गरेर त्यहाँ घर बनाउने होइन, त्यसलाई खुल्ला क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर 10वटा नगरपालिका र काठमाडौँ महानगरपालिका बसेर हामीले लामो छलफल गरिसकेपछि सबैले सहयोग गर्नुपर्छ भनेर सबै नगरपालिकासँग हामीले विगतका वर्षमा 1-1 करोडको साझेदारी गरेका थियौँ। त्यो हरेक नगरपालिकामा एउटा राम्रो र रमणीय पार्क बनोस्, त्यो पार्कको कारण त्यहाँ आर्थिक गतिविधि पनि होस् र पर्यटन क्षेत्र पनि प्रवर्धन होस्, सार्वजनिक जग्गा पनि संरक्षण होस् र त्यसले हरित सहर बनाउने हाम्रो परिकल्पना पनि पूर्ति होस् भनेर हामीले सहकार्य गरेका छौँ। र यो आर्थिक वर्षमा पनि काठमाडौँ महानगरपालिकाले त्यही अनुसार 1-1 करोडको साझेदारी गर्ने पैसा छुट्याएका छौँ। नगरपालिकाले बनाएको योजनामा योजना उहाँहरूको आर्थिक साझेदारी काठमाडौँ महानगरपालिका पनि रहन्छ र पुरानो नगरपालिका र अभिभावकको हिसाबले पनि र आश्रमको हिसाबले पनि काठमाडौँ महानगरपालिका अलिकति अरूभन्दा सम्पन्न भएको नाताले र अरूभन्दा पुरानो भएको नाताले अन्य नगरपालिकाको विकासमा काठमाडौँ महानगरपालिका पनि साझेदारी बन्नुपर्छ भनेर यो आर्थिक वर्षमा बजेट छुट्याएका छौँ। बुढानीलकण्ठ नगरपालिकासँग हिजो हामीले 1 करोडको साझेदारी गरिसकेका छौँ भने यो आर्थिक वर्षभित्र पनि या त त्यही योजना परिपूर्ति गर्ने, त्यसलाई पूर्ण बनाउने या नयाँ योजना छ भने त्यो नयाँ योजना ल्यायो भने त्यो नयाँ योजना पनि काठमाडौँ महानगरपालिका साझेदारी 1-1 करोडको गर्न तयार रहेको पनि तपाईँहरूको बिचमा घोषणा गर्दै पुनः एकचोटि यो भवन शिलान्यास उद्घाटनको क्रममा हामी सबै हर्षित छौँ। यसै गरिकन सबै नगरपालिकाले आफ्नै प्रशासकीय भवन भएर जनभावना अनुसार, जनचाहना अनुसार छिटो छरितो र सेवा, छिटो छरितो सेवा दिन सकोस् भनेर कामना गर्दै यो भवन पश्चात हिजोभन्दा अझ बढी प्रविधि मैत्री ढङ्गले, पेपरलेस ढङ्गले अगाडि जाने गरिकन हामी अगाडि बढिरहेको क्रममा यो भवन भौतिक हो, तर मानवीय सेवा पनि त्यही किसिमले प्रवाह गर्न सकोस् भनेर शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।